आफ्नो एउटा गला हेरेर नै अनि त्यो निल्न सक्नुपर्छ भनेर चाहिँ मैले त्यो अनुसारले चाहिँ मैले आफूले चुज गरेको। त्यही कारण के भन्नु, हजुरले सोध्नु भएको प्रश्नलाई चाहिँ के भन्छु भने छानी छानी मैले अघि पनि भनिहालेँ, तात्तातै खायो भने जिब्रो पोल्छ भनेर, किनकि वेट गरेर नराम्रो हुने केही पनि होइन, होइन? एक वर्षै होस्, एक महिनै होस्, एक वर्षै होस्, 2 वर्षै होस्, 3 वर्ष होस्। के कारणले भन्दाखेरि अब तपाईँले जसरी पोसाकको कुरा गर्नुभयो, जे लुगा लगाए पनि त्यो खासै ऊ हुने त होइन। मलाई आफूलाई यसमा कम्फर्टेबल लाग्छ, त्यही कारणले मैले लगाउँदैछु। राम्रो लाग्छ, आफूलाई नै राम्रो लागिरहेको छ भने, आफूलाई कम्फर्टेबल छ भने त्यो लगाउने त हो। ब्ल्याक भनेको अब डार्क कलर्समा मेरो फेभरेटै कलर हो एउटा। सो कस्तो भयो भने अब हजुरले सोध्नु भएको मलाई राम्रो पनि लाग्यो, किनकि मैले एउटा कारणको लागि लगाएर आएको छु होइन। त्यो कारण हजुरहरूले थाहा पाउनुहुनेछ, त्यसलाई म गोप्य नै राखिरहेको छु, किनकि मैले हजुरहरूले कस्तो हो के हो भनेर बुझायो भने मैले त्यसलाई मै त बुझ्दैछु, त्यो क्यारेक्टरलाई बुझ्न खोज्दैछु, त्यो को हो, कसरी बनाउने, कसरी त्यसलाई प्रस्तुत गर्ने भनेर त त्यो आफै त बुझिरहेको छु। मैले यो हो भनेर बुझाउन सक्ने चाहिँ मलाई लाग्दैन। सबै राम्रा थियो, मैले कुनै पनि राम्रो छैन नराम्रो छैन भनेर चाहिँ भन्दै भन्दिनँ, सबै आफ्नो आफ्नो ठाउँमा आफ्नै राम्रो थियो। किन लाग्यो भन्दाखेरि यो चाहिँ सबभन्दा राम्रो होइन, किनकि यो स्टोरीमा जस्तो क्यारेक्टर मैले निभाउनु पर्ने छ त्यो मलाई एउटा च्यालेन्ज हो। त्यो हेर्दाखेरि दर्शकबिनहरूले जस्तो एउटा फर्म गर्नुभएको छ नि, म कस्तो हो, म को हो भन्दाखेरि त्यो एउटा पनि फेरि चेन्ज गर्न सक्छौँ कि मैले आफैले त्यसमा अटल भएर मैले त्यो क्यारेक्टरलाई निभाउन सकेँ भने चाहिँ दर्शकबिनहरूले है यो मान्छे यस्तो पनि छ भन्ने चाहिँ एउटा मनबाटै मलाई गर्नु मन लागेको एउटा कुरा हो। म त्यही कारणले मैले हिरो भन्दिनँ, म कलाकार भन्छु, म आफूलाई म बनाउन चाहन्छु भन्छु। एउटा फिल्मले नहोस्, दुईवटा फिल्मले नहोस्, 10वटा फिल्मले नहोस्, तर त्यहाँ पुग्ने एउटा मेरो चाहना छ, त्यो एउटा उद्देश्य बोकेर आएको छु। त्यो उत्साहित भन्दाखेरि पनि अब त्यो भित्रभित्र त डेफिनेटली छ। मैले को कोसँग खेल्न चाहनुहुन्छ भन्दाखेरि म जहिले पनि मैले प्रियङ्का
अहिले रिलेसनमा नहुनु भएको भए प्रियङ्का कार्कीले प्रपोज गरेको भए के गर्नु?
अब त्यो चाहिँ अलिकति अप्ठ्यारो कुरा हो है, तपाईँले उठाइहाल्नुभयो, तर अब म त्यो इमेजिन पनि गर्नु सक्दिनँ। त्यो गऱ्यो भने त म यतिकै पनि त्यहाँ पुतलोकै ढल्थेँ होला, म चाहिँ अलिकति त्यस्तो खाले मान्छे हो है। तर किन चाहिँ सोध्नु भएको हो भनेर चाहिँ म सोध्नु पाऊँ?
हेलो, अनलाइन टिभी नेपालमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
सबै ठिकठाक हजुरलाई?
मलाई पनि एकदम ठिक छ। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब धेरैवटा प्रोजेक्ट्सहरू आइरहेका छन् होइन, फिल्मै त नभनौँ, तर मोडलिङ लाइनमा पनि छु म। त्यसमा पनि अब आफ्नो एउटा हार्डवर्क देखाउनु पऱ्यो, गर्नु पऱ्यो, त्यसमा चाहिँ म लागिरहेको थिएँ। त्यही अनुसार अरू अरू प्रपोजिसन्सहरू पनि आएका थिए भनौँ न फिल्मको। अनि छानी छानी मैले अघि पनि भनिहालेँ, तात्तातै खायो भने जिब्रो पोल्छ भनेर, किनकि वेट गरेर नराम्रो हुने केही पनि होइन, होइन? एक वर्षै होस्, एक महिनै होस्, एक वर्षै होस्, 2 वर्षै होस्, 3 वर्ष होस्, त्यो आफूले गर्न सक्ने लगानी जति लाग्न सक्ने त्यो अनुसारमा काम गर्नु पऱ्यो। हड्डी हेरेर निल्नु सक्नु पऱ्यो भनेर भन्छ नि जसरी, त्यो त्यही नै हो कि आफ्नो एउटा गला हेरेर नै अनि त्यो निल्न सक्नुपर्छ भनेर चाहिँ मैले त्यो अनुसारले चाहिँ मैले आफूले चुज गरेको। त्यही कारण के भन्नु, हजुरले सोध्नु भएको प्रश्नलाई चाहिँ के भन्छु भने आफ्नै अरू अरू प्रोजेक्ट्सहरू पनि थिए, त्यसमा चाहिँ म व्यस्त थिएँ भन्छु।
आज एकदम ब्ल्याक ड्रेसमा देख्नु भएको छ होइन यहाँनिर।
के कारणले भन्दाखेरि अब तपाईँले जसरी पोसाकको कुरा गर्नुभयो, जे लुगा लगाए पनि त्यो खासै ऊ हुने त होइन। मलाई आफूलाई यसमा कम्फर्टेबल लाग्छ, त्यही कारणले मैले लगाउँदैछु। राम्रो लाग्छ, आफूलाई नै राम्रो लागिरहेको छ भने, आफूलाई कम्फर्टेबल छ भने त्यो लगाउने त हो होइन। हामीले सुट बुटै लगाएर जहाँ पनि पुग्नुपर्ने त जरुरी छैन जस्तो लाग्छ, त्यो अब ठाउँ हेरेर हो।
मैले तपाईँलाई सुटबुटको कुरो निकालेको होइन, मैले चाहिँ ब्ल्याक ड्रेसमा एकदम राम्रो देख्नु भएको छ, के कारणले चाहिँ के को लागि ब्ल्याक ड्रेसमा यहाँ आउनुभयो भनेर त सोध्नु खोजेको हो।
अब ब्ल्याक भनेको अब डार्क कलर्समा मेरो फेभरेटै कलर हो एउटा। सो कस्तो भयो भने अब हजुरले सोध्नु भएको मलाई राम्रो पनि लाग्यो, किनकि मैले एउटा कारणको लागि लगाएर आएको छु होइन। त्यो कारण हजुरहरूले थाहा पाउनुहुनेछ। एउटा अब हामीले जसरी कालो भन्ने रङलाई बुझेको छौँ नि, त्यही अनुसारकै मेरो एउटा क्यारेक्टर पनि छ यसभित्र। सो त्यो के हो, कसरी हो भनेर चाहिँ नखोलौँ, त्यसलाई गोप्य राखौँ। त्यो हजुरले कसरी देख्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, त्यो हजुरहरूकै हातमा छ। अरूभन्दा पनि यहाँ आएको किन भन्दा हाम्रो कथा काठमाडौँ भन्ने सङ्गीताजीले जसरी लेख्नुभएको छ, हाम्रो सबै उहाँहरूले जसरी बोलाएर हामीले अघि त्यत्रो भनी पनि सक्यो नि, त्यसको लागि आएका छौँ। किनकि म यो प्रोजेक्टको लागि म पनि छु, यसमा मेरो पनि हार्डवर्क जानेछ, लाग्नेछ अरूहरूको सँगसँगै। त्यही कारणले चाहिँ हजुरहरू पनि यहाँ हुनुहुन्छ, म पनि यहीँ छु।
चलचित्र कस्तो भूमिकामा आउँदै हुनुहुन्छ भनेर सोध्यो भने त्यसको एन्सर के दिनुहुन्छ?
अब त्यो भूमिका भन्ने बित्तिकै हजुरले मैले त्यो जोडेर कस्तो देख्छु भने क्यारेक्टर को हो कस्तो हो भनेर सोध्नु भएको भनेर म बुझ्छु होइन। त्यो मैले हजुरलाई मात्र नभए पनि मैले अरू जुन जुन इन्टरभ्यूहरू दिएको छु मैले त्यसमा त्यसलाई म गोप्य नै राखिरहेको छु, किनकि मैले हजुरहरूलाई कस्तो हो के हो भनेर बुझाएँ भने मैले त्यसलाई मै त बुझ्दैछु, त्यो क्यारेक्टरलाई बुझ्नु खोज्दैछु, त्यो को हो, कसरी बनाउने, कसरी त्यसलाई प्रस्तुत गर्ने भनेर त त्यो आफै त बुझिरहेको छु। मैले यो हो भनेर बुझाउन सक्ने चाहिँ मलाई लाग्दैन। त्यही कारणले पनि म त्यसलाई टालेर मैले के भन्छु, म त्यसलाई गोप्य राख्छु।
यसरी बुझ्दा हुन्छ, चलचित्र हेरिसकेपछि, चलचित्र घरमा आइसकेपछि अनि दर्शकले बुझ्नुहुन्छ आयुष्मान जोशी कस्तो भूमिकामा आउँदै हुनुहुन्छ, कस्तो कथा छ भनेर यसरी बुझ्दा हुन्छ।
अब त्यो हरेक मुभीमा हामीले त्यसरी नै बुझ्नुपर्ने छ जस्तो चाहिँ जरुरी लाग्छ। हजुरले आयुष्मान नै गर्नुपर्ने चाहिँ जरुरी लाग्दैन होइन, किनकि म पनि एउटा कलाकार नै हो, मेरो नाम मात्रै आयुष्मान जोशी हो। मैले चिनाउने एउटा मेरो एउटा उद्देश्य बोकेर आएको छु होइन। जसरी तपाईँले मेरो नाम लिनुभयो त्यो चाहिँ मलाई धेरै नै मन पऱ्यो है। तर अब त्यो कुन कस्तो क्यारेक्टर हो, कस्तो निभाइरहेको छु भनेर चाहिँ अब केही हदसम्म हामीले ट्रेलरमा देखाउँला, जब चाहिँ सुटिङ हुन्छ, जब चाहिँ ट्रेलर बनिन्छ त्यो बेला चाहिँ अलिकति देखाउँला, हामीले अलिकति टेस्ट पाउन सक्छौँ होला। तर दर्शकवृन्दहरू हजुरहरूले चलचित्र नहेरेसम्म त हामीले त कस्तो के के फर्म गर्न सक्छौँ र, बुझ्नुभयो नि। त्यो हेर्नुपर्ने चाहिँ जरुरी छ भन्छु म।
तपाईँको एकैचोटि फ्यान फलोवर पनि एकदम बढ्यो चप्ली हाइट गरिसकेपछि होइन। मिडियामा त्यति चर्चा थिएन पहिले, तपाईँको चप्ली हाइट 2 आइसकेपछि एकदमै चर्चा भयो, फ्यान फलोवर पनि बढ्यो होइन। तपाईँले आफ्नो धेरै पछि चलचित्र पनि ल्याउनु भयो, ग्याप धेरै भयो, 3-4 महिना भयो। तपाईँले भन्नुभयो चलचित्रको अफरहरू पनि आयो तर मैले राम्रोको लागि चाहिँ वेट गरेँ भनेर भन्नुभयो। तपाईँले यो स्टोरी पढिरहँदाखेरि मलाई चाहिँ यो सुटेबल हुन्छ र दर्शकले रुचाउँछ चप्ली हाइट जस्तै सोचेर आउनुभयो कि रिलेसनको आधारमा?
तपाईँले धेरैवटा प्रश्न गर्नुभयो एउटामै है, तर मैले सम्झेअनुसार चाहिँ म एउटा एउटा गरेर ट्राई गर्छु। मैले कुन चाहिँ राम्रो भनेर होइन, जुन जुन मलाई आएका थिए होइन, जुन जुन प्रपोजिसनहरू यो यो खेल्न सक्नुहुन्छ भनेर आउनुभएको थियो त्यो सबै राम्रो थिए, सबै राम्रा थिए। मैले कुनै पनि राम्रो छैन नराम्रो छैन भनेर चाहिँ भन्दै भन्दिनँ, सबै आफ्नो आफ्नो ठाउँमा आफ्नै राम्रो थियो। सो त्यो मैले किन नगरेको भन्दाखेरि त्यो मेरो अरू प्रोजेक्ट्सहरू पनि थिए, त्यसमा म काम गर्दै थिएँ। अनि उहाँले मलाई सङ्गीताजीलाई त मैले पहिल्यैदेखि पनि भेटेको, हजुरले त्यही कारणले मलाई रिलेसनले बोलाउनु भएको हो कि भन्दा त्यो रिलेसनले गर्दाखेरि आएको होइन, रिलेसन पनि हो। उहाँले जुन स्टोरी मलाई प्रस्तुत गर्नुभयो नि त्यो मलाई मनमा लाग्यो। त्यो किन लाग्यो भन्दाखेरि यो चाहिँ सबभन्दा राम्रो होइन, किनकि यो स्टोरीमा जस्तो क्यारेक्टर मैले निभाउनु पर्ने छ त्यो मलाई एउटा च्यालेन्ज हो। त्यो हेर्दाखेरि दर्शकबिनहरूले जस्तो एउटा फर्म गर्नुभएको छ नि, म कस्तो हो म को हो भन्दाखेरि त्यो एउटा पनि फेरि चेन्ज गर्न सक्छु कि मैले आफैले त्यसमा अटल भएर मैले त्यो क्यारेक्टरलाई निभाउन सकेँ भने चाहिँ दर्शकबिनहरूले है यो मान्छे यस्तो पनि छ भन्ने चाहिँ एउटा त्यो एउटा भित्रबाट निकाल्न चाहिँ सक्छु जस्तो लागेर चाहिँ मैले यसलाई चाहिँ यो एउटा प्रोजेक्टमा मैले पहिला टेकेँ भनेर भन्नु खोज्छु।
कथा काठमाडौँमा त्यस्तो भूमिका छ भनेर यस्तै बुझ्दा हुन्छ दर्शकले।
कसो कसो कसो
कथा काठमाडौँमा तपाईँले भने जस्तै एउटा न्याय फरक भूमिकामा आउँछु भन्दै हुनुहुन्छ नि, अहिले तपाईँले एन्सर दिँदाखेरि हो त्यो फरक भूमिका छ र दर्शकले एकदमै मन पराउनुहुन्छ भने
त्यसरी भन्दाखेरि पनि अब अलिकति ओपन पाराले चाहिँ बुझे हुन्छ। त्यो टाइमले गर्दाखेरि मान्छेले राम्रो गर्न सक्ने त त्यो एउटा कुरा एउटा ठाउँमा छ हो होइन, तर यो क्यारेक्टरले मैले यो बुझाउन खोज्छु भनेर चाहिँ मैले गरेको होइन। यो क्यारेक्टर मलाई इन्ट्रेस्टिङ लाग्यो, स्टोरी राम्रो लाग्यो, त्यही कारणले पनि मैले गरेको हो होइन। अरू मैले अघि पनि बुझाइहालेँ, कुनै पनि नराम्रो थिएन, तर यसमा ट्याक्क मिल्यो पनि, मेरो एउटा फ्री टाइम पनि मिल्यो, त्यही अनुसार हामीले स्केड्युल गरेँ, उहाँहरूले प्रपोज गर्नुभएको जस्तो थियो एउटा, त्यो सबै राम्रो भयो, त्यही कारणले नै अब यसमा म साइन छु नि होइन। सो त्यही हो, मलाई त्यो खासै हो म अब सबैजनालाई म यो बुझाउन चाहन्छु भनेर चाहिँ मैले गर्नु खोजेको होइन, म आफैलाई यो कुरा चाहिँ बुझाउन चाहन्छु, किनकि काम हो मेरो। मैले यहाँ आएर दाम बढाउने काम गरिरहेको होइन, मैले आफ्नो काम गरेर आफै दाम बढ्छ, बुझ्नुभयो नि। त्यो पैसामा मात्रै होइन, आफू मान्छेमा पनि, जसरी हजुरले आयुष्मान भनेर जसरी भन्नुभयो नि, त्यो एउटा पनि त्यसमा पनि त एउटा दाम छ नि, त्यसमा एउटा दम छ नि, त्यो बढाउँदै गइरहेको हो आफ्नो कामले देखाउँदाखेरि, बुझ्नुभयो नि मैले भन्नु खोजेको।
एकचोटि मिडियामा चर्चा पनि आएको थियो, आयुष्मानले भने जति मागे अनुसारको दिनु नसकेर निर्माता निर्देशकले चाहिँ अनुवादित गर्नु सकेन आयुष्मानलाई भनेर, यो चाहिँ के हो?
त्यो कुरामा चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने त्यो हजुरले कहाँबाट सुन्नुभएको, कसबाट सुन्नुभएको त्यो म चाहिँ बुझ्दिनँ, कोबाट म बुझ्न पनि चाहन्न। तर मैले अघि पनि मलाई यो प्रश्न आइ पनि सक्यो। मैले चाहिँ के भन्न चाहन्छु भने हजुरलाई त्यो प्रश्न थियो भने मलाई आएर सोध्नुभयो हुन्थ्यो नि, किनकि जसको बारेमा बोलिरहेका छौँ त्यसलाई नै गएर सोध्यो भने त्यहाँ उसले उल्टै बोले पनि उसको मुखैमा देखिन्छ, हो कि नै, होइन? त्यो छुपाउनु पर्ने, त्यस्तो केही गर्नुपर्ने केही जरुरी छैन। त्यसमा के पनि थप्न चाहन्छु भने मैले अहिलेसम्म कसैलाई म यति लिन्छु भनेर मैले अहिलेसम्म कसैलाई भनेको पनि छुइनँ। सो त्यो कहाँबाट आयो, कसरी आयो त्यो मलाई त थाहा छैन, म खोज्न पनि चाहन्न, होइन? त्यो एउटा आफैले बनाउने एउटा मेरो ऊ हो, उद्देश्य छ, अनि यो फिल्डलाई अगाडि बढाउने एउटा चाहना छ। सो जति हाइएस्ट छ त्यसलाई त्योभन्दा अझै हाइएस्ट, त्योभन्दा पनि हाई होस् भन्ने चाहिँ एउटा चाहना छ। त्यो मैले नै गर्नुपर्ने जरुरी छैन, अरूले पनि गर्न सकिन्छ, तर त्यो होस् भन्ने चाहिँ एउटा मलाई त्यसको अपेक्षामा चाहिँ म बस्दैछु, काम गर्दैछु।
त्यो अफवाह मात्र यसरी बुझ्दा हुन्छ दर्शक, आयुष्मानको बारेमा चाहिँ अफवाह फैलाएको भनेर यसरी बुझ्दा हुन्छ।
कसो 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 अब फैलाएको चाहिँ नभनौँ, अब हामी जुन फिल्डमा छौँ त्यो आउँछ, त्यो नआउने, त्यसलाई नआउन सकोस् भनेर चाहिँ त्यो सोचेर पनि हामी बस्न सकिँदैनौँ, होइन? आउँछ, कुरा आउँछ, अनि त्यसलाई त्यो साँचो हो कि झुटो हो भन्ने त्यो सोध्नुपर्ने चाहिँ हजुरहरूको हातमा पनि हो त्यो, होइन? मेरो बारे छ भने, अरू कसैको बारेमा छ भने हजुरले सोध्नुभयो भने उहाँले भनिदिइहाल्नुहुन्छ नि। सो त्यो एउटा चाहिँ म बुझाउन चाहन्छु हजुरहरूलाई, दर्शकबहिनीहरूलाई, अरू कसै छ भने मै मात्र नहोस्, आफ्नो लाइफमा जो पनि होस् न, त्यसको बारे केही सोध्नु भएको छ, केही सुन्नुभएको छ भने त्यो मान्छेलाई गएर सोद्धाखेरि के बिग्रिन्छ र?
तपाईँले कहिले सोच्नु भएको थियो घर परिवारमा कोही पनि लाग्नु भएको छैन यो फिल्डमा होइन, यस्तो चर्चा आउँछ भनेर कहिले सोच्नु भएको थियो?
म हजुरलाई के पनि बुझाउन चाहन्छु भने म यो चर्चाको लागि म कुदिरहेको छुइनँ दाइ, साँच्ची पनि भन्दाखेरि म मेरो यो कामको लागि कुद्दैछु। मलाई यो मनपर्छ, मेरो मनबाटै मलाई गर्नु मन लागेको एउटा कुरा हो। म त्यही कारणले मैले हिरो भन्दिनँ, म कलाकार भन्छु। म आफूलाई म बनाउन चाहन्छु भन्छु। एउटा फिल्मले नहोस्, दुईवटा फिल्मले नहोस्, 10वटा फिल्मले नहोस्, तर त्यहाँ पुग्ने एउटा मेरो चाहना छ, त्यो एउटा उद्देश्य बोकेर आएको छु। सो मेरो फ्यामिलीमा कसैले नगरे पनि भित्र छ नि आफ्नो आफ्नो एउटा एउटा क्यारेक्टर हुन्छ। अनि मेरो मम होस्, मेरो ड्याड होस्, मेरो भाइ होस्, मेरो भाइले पनि गर्दैछ अहिले, हजुरले त्यो निकाल्नु भएन तर गर्दै हुनुहुन्छ उहाँले पनि। सो मेरो मम ड्याडसँग पनि हामीले कुरा गर्दाखेरि हामीले गर्छौँ। मेरो ममले पनि पहिला उहाँ स्कुलमा हुने बेलामा डाइरेक्सन पनि गर्नुभएको छ, उहाँले थिएटर पनि गर्नुभएको छ। सो त्यो एउटा स्टडी त हजुरलाई थाहा छैन, अब त्यो भन्नु पनि मिल्दैन होइन, थाहा थियो भनेर पनि मैले बुझाउनु मिल्दैन, तर उहाँले गर्नुभएको छ होइन। उहाँ एउटा ब्याङ्कर भए पनि हाम्रो यो फिल्म इन्डस्ट्रीमा पनि उहाँको पनि एउटा ठुलो हात छ। तपाईँले त्यो कसरी भनेर अब आफैले बुझ्नु खोज्नुहोस् है। सो त्यो मलाई अचम्म लाग्ने कुरा चाहिँ होइन, त्यो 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 कुरामा चाहिँ म कहिले पनि युज टु हुन सक्दिनँ। जसरी मैले माया पाउँदैछु त्यो माया पाएको अनुसारै मैले माया फर्काउन पनि ट्राई गर्दैछु। जसले मसँग बोल्न आउनुहुन्छ उहाँसँग म राम्रै बोल्न ट्राई गर्छु, किनकि राम्रो दिएर आफूलाई नराम्रो आउँछ जस्तो चाहिँ लाग्दैन मलाई। सो जे पनि काम गर्छु, जस्तो पनि काम गर्छु, म राम्रैको लागि काम गर्नु खोज्छु। हुन्छ कहिलेकाहीँ आफू मान्छे नै हो होइन, कहिलेकाहीँ त बिग्रिन्छ काम। सो आफू मान्छे हो भनेर पनि आफू एउटा बुझेर चाहिँ म काम गर्दैछु भनेर चाहिँ म चाहन्छु,
कस्तो घरमा चाहिँ कस्तो माहौल छ?
भन्न चाहन्छु। मेरो मम चाहिँ ब्याङ्कर हुनुहुन्छ, मेरो ड्याड पनि पहिला चाहिँ ब्याङ्कर हुनुहुन्थ्यो, अहिले चाहिँ बिजनेसम्यान हुनुहुन्छ। सो माहौल कस्तो छ, म यहाँ हुन्थिनँ होला मेरो मम र ड्याडले मलाई सपोर्ट गर्नुभएको भए। म झगडा गरेर म कहिले पनि अगाडि बढ्न चाहँदैन, बरु बुझाउन ट्राई गर्छु, किनकि बोलेर सम्झाएर बुझ्छन् मान्छेहरूले, आज नबुझ्ला भोलि बुझ्ला नि। सो घरमा मलाई जे काममा पनि मलाई सपोर्ट छ, म जे पनि काम गरौँ राइट काम हो भने चाहिँ मलाई जहिले पनि सपोर्ट छ होइन। सो त्यही हो, घरको माहौल राम्रो छ, राम्रै होस् भन्ने पनि एउटा चाहना, परिवार हो, त्यहीभित्र मसला पनि हुन्छ, त्यहीभित्र गुलियो पनि हुन्छ, त्यहीभित्र तितो पनि हुन्छ, त्यसरी चाहिँ म बुझाउँछु।
घरमा कुरो गर्दाखेरि चाहिँ तपाईँ दुईजना बिजनेसम्यान र ब्याङ्कर हुनुहुन्छ होइन, तपाईँ दुई भाइ फिल्म क्षेत्र कलाकारी क्षेत्रमा हुनुहुन्छ, कुरो गर्दाखेरि अनि मम्मी बुवाले चलचित्र हेरेपछि फिडब्याक चाहिँ कस्तो पाउनु भएको छ?
अब राम्रो पायो, मैले गरेको काम चाहिँ मैले आफूलाई चित्त बुझाउनुको लागि चाहिँ गर्छु। म आफूलाई चित्त नबुझेसम्म मैले कुनै काम पनि म उ गर्दिनँ भनेर भन्छु। त्यही कारणले पनि मलाई यो कथा काठमाडौँको मन परेर मैले आफूले चित्त बुझेर नै मैले यसमा अब हात राख्दैछु, खुट्टा अब पाइला टेक्दैछु, अघि पनि भनिहालेँ। सो उहाँहरूले फर्स्ट जुन प्रोजेक्ट हेर्नु भएको थियो हाम्रो, त्यो हेरेर धेरै राम्रो भन्नुभएको थियो। त्योभन्दा राम्रो गरोस् भन्ने त जुन पनि बुवा आमाको एउटा चाहना हुन्छ नि आफ्नो सन्तानको लागि, त्यही नै छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ आफूलाई कतिको भाग्यमान ठान्नुहुन्छ?
मैले चाहिँ कसरी बुझ्छु यस्तो कुरामा चाहिँ भन्दाखेरि, मभन्दा धेरैजना मान्छे छन् जसले चाहिँ यो ठाउँमा बस्न चाहन्छन्। हजुर जस्तो जे काम गर्नुहुन्छ त्यो ठाउँमा पनि धेरैजना छन् जो चाहिँ तपाईँको ठाउँमा हुन मन छ।
सो म जे पनि काम गर्छु, जे पनि मेरो हातमा आउँछ, जस्तो चिजमा पनि आउँछु, म त्यसलाई thank you भन्न चाहिँ मैले सिकेको छु। त्यसलाई चाहिँ म जहिले पनि म आफूलाई भाग्यमानी ठान्न खोज्छु। जे पनि आओस्, नराम्रै कुरा आओस् न, त्यो नराम्रोले नै आफूलाई एउटा मान्छे, राम्रो मान्छे बन्नको लागि सिकाउँछ नि त। जे पनि तपाईँ मलाई भेट्दाखेरि पनि एउटा नयाँ चिज सिक्छु म, तपाईँले मलाई भेट्दा पनि तपाईँले एउटा नयाँ चिज सिक्नुहुन्छ। मैले उहाँलाई होस्, जसलाई पनि होस् न, मैले चिन्दाखेरि भेट्दाखेरि नयाँ चिज सिकिने त हो। तपाईँलाई भेट्नुहोस्, मैले केही एउटा फिजिकल पाओस्, मैले सबै चिजलाई चाहिँ म एउटा भाग्यमानी चाहिँ डेफिनेटली ठान्छु, मलाई आफूलाई ठान्न पनि खोज्छु। बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा चाहिँ।
मैले तपाईँलाई यो सन्दर्भ उठाउनुको कारण तपाईँले हाम्रै इन्टरभ्यूमा चाहिँ भन्नुभएको थियो प्रियङ्कासँग चाहिँ स्क्रिन सेयर गर्नु मन छ भनेर, त्यो आज पुरा भइरहेको छ, त्यसको कतिको उत्साहित हुनुहुन्छ? कतिको
त्यो उत्साहित भन्दाखेरि पनि अब त्यो भित्रभित्र त डेफिनेटली छ। मैले को कोसँग खेल्न चाहनुहुन्छ भन्दाखेरि म जहिले पनि मैले प्रियङ्का दिदीको नाम लिन्थेँ अनि लिँदै पनि रहन्छु, किनकि उहाँसँग काम गर्न मैले गरी पनि सकेँ। ठुलो पर्दामा नगरे पनि अरूहरूमा मैले गरेको छु, म्युजिक भिडियोज होस्, मोडलिङ होस्, त्यसमा गरेको छु। अनि उहाँसँग म एकदमै मलाई सजिलो लाग्छ, किनकि म उहाँलाई I look up to her भनेर जसरी भन्छ नि, उहाँलाई म हेर्छु कि उहाँले कसरी काम गर्नुहुन्छ, अनि त्यसलाई देखेर आफूभित्र त्यो एउटा स्ट्रेन्थ, त्यो एउटा अटल भएर काम गर्न चाहिँ मलाई त्यो एउटा आउँछ कि भावना उहाँलाई देख्दाखेरि। सो हजुरले जसरी कतिको भाग्यमानी सोच्नुभएको थियो नि होइन, म डेफिनेटली मैले भनि पनि हालेँ, सानो सानो कुरालाई नै म पहिला आफूले भाग्यमानी सोच्यो भने यस्तो यस्तो ठुल्ठुलो कुरामा त डेफिनेटली भाग्यमानी सोचिहाल्छु नि।
प्रियङ्कासँग स्क्रिन सेयर गर्ने पुरा भयो, अबको दिनमा चाहिँ कोसँग स्क्रिन सेयर गर्नु पाएदेखि हुन्थ्यो भन्ने कोही छ?
मैले त्यो अघि पनि भनिहालेँ अर्को एउटा इन्टरभ्यूमा, मैले कस्तो भन्छु भने त्यो मेरो चोइस होइन, म एउटा कलाकार हुँ अनि कुनै डाइरेक्टर कुनै प्रड्युसरले मलाई बोलाउनु भयो भने उहाँहरूको डिसिजनमा हुन्छ त्यो क्यारेक्टर यो मान्छेले चाहिँ बुझाउन सक्छ भन्दाखेरि त्यो मान्छेसँग मेरो पेयरिङ हुन्छ नि। मैले चाहिँ होइन यही मान्छे चाहिन्छ भन्यो भने त म अगाडि बढ्दैन जस्तो पनि लाग्छ मलाई। सो छन्, नभएको त भन्दिनँ, तर त्यस्तो डेफिनेटली मलाई यहीसँग गर्नुपर्ने छ भनेर चाहिँ म भन्न सक्दिनँ। मैले प्रियङ्का दिदीलाई पनि मैले त्यस्तो भन्थिनँ, गर्न पाए हुन्थ्यो मात्र भन्थेँ म, होइन यही उहाँसँग गर्नुपर्छ भनेर चाहिँ मलाई कहिले पनि लागेको थिएन।
सपोज that तपाईँको लागि स्टोरी र यतापट्टि नम्रता र तपाईँलाई नम्रता राखिदियो अनि तपाईँलाई स्टोरी एउटा चाहिँ छान्नुपर्छ अनि तपाईँ यो फिल्ममा अनुवादित हुनुपर्छ भन्यो भने तपाईँ कसलाई छान्नु?
त्यस्तो कहिले पनि त्यस्तो दिन चाहिँ नआओस्, एक चाहिँ म त्यो भन्न चाहन्छु होइन। अनि त्यस्तो दिन पनि आउँदैन भन्ने चाहिँ मलाई थाहा छ।
आयो भने चाहिँ के गर्नुहुन्छ?
अब त्यो आउँदै आउँदैन भनेपछि त्यो आयो भने भन्नेमा त हामी जानै पर्दैन नि। तर तपाईँको प्रश्नले उठाइहाल्नु भयो, अब त्यसलाई उत्तरै दिनु पऱ्यो भने मैले अघि पनि भनिहालेँ, अलिकति हाउडे पाराले नै सोच्नुहोस्, चप्ली हाइट 3 बन्थ्यो, दुईजना आउँथ्यो। हजुरलाई अब हाँस उठिहाल्यो नि होइन, त्यही नै होला, म त्यसरी भन्छु। दुवैजनाको चाहिँ एउटा एफर्ट होस्, म पनि हुन सक्छु भनेर चाहिँ। अब त्यस्तो स्टोरी आओस् न, चप्ली हाइट 3 नै नभनौँ, एउटा स्टोरी आओस्, दुवैजना होस्, त्यसरी चाहिँ म गर्नु खोज्छु।
अहिले रिलेसनमा नहुनु भएको भए प्रियङ्का कार्कीले प्रपोज गरेको भए के गर्नु?
अब त्यो चाहिँ अलिकति अप्ठ्यारो कुरा हो है, तपाईँले उठाइहाल्नु भयो, तर अब म त्यो इमेजिन पनि गर्नु सक्दिनँ। त्यो गऱ्यो भने त म यतिकै पनि त्यहाँ पुतलुकै ढल्थेँ होला, म चाहिँ अलिकति त्यस्तो खाले मान्छे हो है। तर किन चाहिँ सोध्नु भएको हो भनेर चाहिँ म सोध्नु पाऊँ?
रिलेसनमा नहुनु भएको भए चाहिँ प्रियङ्काले प्रपोज गरेको भए के गर्नुहुन्थ्यो भन्ने प्रश्न।
अब त्यो यस्तो कुरा हो, त्यो रिलेसनमा भयो, त्यो यताउताको कुरा त्यो आफ्नो पर्सनल एउटा कुरा हो। त्यो हजुरले त्यसरी सोधेर पनि मैले हुन्छ नि होइन यो हुन्थ्यो भनेर भनेको भए त्यो कहिले पनि हुन पनि सक्दैन होइन। मैले तपाईँलाई हजुरको गर्लफ्रेन्डको हो भनेर सोधे जस्तै कुरा हुन्छ कि होइन, त्यो भन्न अलिक अप्ठ्यारो हुन्छ नि। सो त्यो अब कस्तो महसुस हुन्थ्यो भन्दाखेरि चाहिँ अब भित्रैबाट खुसी अब फुट्थ्यो होला होइन, लड्डु लड्डु हुन्थ्यो होला होइन, त्यही नै हो, त्यति नै भन्न चाहन्छु, खुसी हुन्थ्यो होला।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकले के भन्नुहुन्छ?
सबैजनालाई भन्छु होइन, अनलाइन टिभी नेपाललाई हेरिराख्नु भएकोदेखि लिएर सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु माया दिनुभएकोलाई। नचिन्नु भए पनि म चाहिँ आफूलाई चिनाउन चाहँदैछु, त्यही कारणले गर्दाखेरि हजुरलाई त्यो ऊ केही पनि छैन, म यहाँ आएको छु काम गर्नुको लागि, त्यो कामलाई एउटा कदर चाहिँ गर्न सिकौँ भन्ने एउटा भन्न खोज्छु होइन, किनकि कुनै काम चाहिँ सानो हुँदैन। Thank you so much,
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। कथा काठमाडौँ र तपाईँको व्यक्तिगत जीवनलाई पनि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद दाइ।
Thank you.